हेलो नमस्कार साथीहरु, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोबाट म जो इपिएस भाषा परीक्षा तयारी गर्दै हुनुहुन्छ तपाईहरुको लागि भनेर यो भिडियो बनाएको छु। यस भिडियोबाट इपिएस भाषा परीक्षा तयारी गर्नको लागि पिडिएफ बुक कसरी डाउनलोड गर्ने यसबारे जानकारी गराउँदैछु यस भिडियोबाट। यो पिडिएफ फाइल डाउनलोड गर्नुभन्दा अगाडि म यसका केही फाइदाहरूबारे बताउँछु। यो पिडिएफमा रहेको हुनाले तपाईले सजिलैसँग आफ्नो ल्यापटप, मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ। यदि तपाईसँग बुक छैन, काहीँ हिँड्नुभयो, त्यो समयमा तपाईले सजिलैसँग आफ्नो मोबाइलमा यस फाइल खोलेर सजिलैसँग तपाईले कोरिया भाषा परीक्षा तयारी गर्न सक्नुहुनेछ भने साथै यो पिडिएफ नेपालीमा ट्रान्सलेट गरेको हुनाले साथै एकदमै सरल खालको शब्दहरू प्रयोग गरेको हुनाले तपाईले कोरिया भाषा तयारी गर्नका लागि वा बुझ्नका लागि एकदमै सरल र सहज हुनेछ। साथै यो पिडिएफ बुकमा व्याकरणहरू पनि सरल तरिकाले दिएको हुनाले तपाईले व्याकरण सम्बन्धी केही समस्याहरू छन् भने तपाईले यो पिडिएफ बुक पढिसकेपछि तपाईले सहजैसँग व्याकरणहरू पनि बुझ्न सक्नुहुनेछ। साथ पिडिएफ को अन्तिममा हरेक शब्दको नेपाली अर्थहरू दिएको हुनाले तपाईको शब्द भण्डार बढाउनको लागि पनि एकदमै मद्दत गर्नेछ यस पिडिएफ बुकले। साथै तपाई नेपाल बाहिर हुनुहुन्छ र पनि कोरिया भाषा परीक्षा दिन चाहनुहुन्छ र तपाई अध्ययन गर्न चाहनुहुन्छ, भाषा परीक्षाको लागि भाषाहरू सिक्न चाहनुहुन्छ भने पनि यो पिडिएफ बुक एकदमै तपाईलाई उपयोगी हुनेछ। तपाईले सरलैसँगले डाउनलोड गरेर आफ्नो मोबाइलमा, ल्यापटपमा डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुन्छ यस पिडिएफ बुक मार्फत र तपाईले आवश्यक परेको अवस्थामा यसलाई प्रिन्ट गरेर पनि अध्ययन गर्न सक्नुहुन्छ। त्यसै गरी तपाई कोरिया भाषाको टिचर हुनुहुन्छ र आफ्नो विद्यार्थीहरूलाई पुस्तकहरू दिन चाहनुहुन्छ भने यसलाई प्रिन्ट गरेर पनि दिन सक्नुहुन्छ। त्यसै गरी तपाईसँग इन्स्टिच्युट छ भने तपाईले आफ्नो इन्स्टिच्युटमा अध्ययनरत विद्यार्थीहरूको लागि पनि तपाईले प्रिन्ट गरेर यस पिडिएफ बुकलाई दिन सक्नुहुन्छ। मैले यति कुरा भनिरहँदाखेरि तपाईलाई यो पिडिएफ बुकको बारे पक्कै पनि बुझिसक्नु भएको छ, कति धेरै महत्त्वपूर्ण रहेको छ यो कुराहरू बुझिसक्नु भएको छ लाग्छ मलाई। र यो पिडिएफ बुक निशुल्क डाउनलोड गर्नको लागि तपाईले थोरै काम गर्नुपर्ने हुन्छ। त्यो काम हो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुपर्ने हुन्छ र तपाईले आफ्नो इमेलको युजर नेम र आइडी पठाउनु पर्ने हुन्छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न लागि भिडियोको मुनि यहाँ सब्स्क्राइब लेखिएको छ, यसमा क्लिक गर्नुहोस् र यहाँ बेल आइकन देखिन्छ, यसलाई पनि क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँ सो मोर भनेको छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँ यहाँ फेसबुक भनेर देख्न सक्नुहुन्छ, फेसबुक पेज, यसमा क्लिक गरेर फेसबुक पेज खोल्नुहोला। त्यसपछि यहाँनिर म्यासेज देख्न सक्नुहुन्छ, म्यासेजमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर टाइप अ म्यासेज भनेको छ, यसमा क्लिक गर्नुहोस् र यहाँनिर इपिएस टाइप गर्नुहोस्। त्यसपछि युजर नेम भनेर आफ्नो युजर नेम, जस्तै यहाँ मैले नाङजङ भनेर आफ्नो युजर नेम राखेको छु। यदि तपाईँको जिमेल वा याहु आदिको युजर नेम के छ त्यो युजर नेम टाइप गर्नुहोस्। त्यसपछि आइडी भनेर तपाईँको इमेल आइडी टाइप गर्नुहोस् र म्यासेज गर्नुहोस्। तपाईँले म्यासेज गरिसकेपछि जुन तपाईँले मेल पठाउनु भएको छ उक्त मेल खोल्नुहोस्। एउटा मेल पाउनुहुनेछ जहाँ तपाईँले कोरियन पिडिएफ बुक भनेर देख्न सक्नुहुन्छ। यस मेल खोल्नुहोस्। यसरी तपाईँले क्लिक गरिसकेपछि अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ ओपनमा क्लिक गरिदिनुहोस्। त्यसपछि यहाँनिर डाउनलोड भनेर यहाँनिर छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ डाउनलोड एनिवे लेखेको छ, तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ। यो जम्मा 276 MB को रहेको छ र यो डाउनलोड एनिवेमा क्लिक गर्न साथ यो फाइल डाउनलोड हुनेछ तपाईँको मोबाइल वा ल्यापटपमा। मैले यहाँ क्लिक गरिसकेको छु। यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ यो पिडिएफ डाउनलोड हुँदैछ। यो डाउनलोड भइसकेपछि तपाईँले यो फाइल खोल्न सक्नुहुन्छ। मैले यसभन्दा अगाडि नै डाउनलोड गरेर राखेको छु। मैले डाउनलोड गरेकोलाई खोल्छु। म यहाँनिर रहेको छ, म यसलाई डबल क्लिक गरेर खोल्छु। यहाँ यसरी खोलिसकेको छ। र अर्को कुरा, तपाईसँग यदि पिडिएफ रिडर छैन भने चाहिँ खोलिँदैन। पिडिएफ रिडर यदि छैन भने तपाईँले एडोब रिडर भनेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँको मोबाइलले रिड गरेन भने पनि तपाईँले एडोब रिडर भनेर प्ले स्टोरबाट डाउनलोड गरेर यस पिडिएफ फाइललाई खोलेर तपाईँले अध्ययन गर्न सक्नुहुन्छ। साथै तपाईँले फेसबुकमा म्यासेज गर्न साथ यो पिडिएफ बुकको डाउनलोड लिङ्क त तपाईँको इमेलमा आउँदैन। पहिले तपाईँले सब्सक्राइब गर्नुभएको छ छैन त्यो चेक गरिसकेपछि तपाईँले यो मेल पाउनुहुनेछ र यो चाहिँ तुरुन्तै तपाईँले पाइहाल्नुहुन्न, केही समय लाग्छ। तपाईँले आफ्नो इमेल चेक गर्दै गर्नुहोला। तपाईँले यो इमेल आइसकेपछि चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ यस पिडिएफ बुक। हस् त आजको यस भिडियो यति नै। आगामी दिनहरूमा यस्तै खालका नयाँ नयाँ भिडियो लिएर आउनेछु यस युट्युब च्यानलमा। यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र यस भिडियोलाई पनि लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला भन्दै यस भिडियोबाट छुट्टिन्छु। हस् नमस्कार।